नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा तपाईलाई डान्सिङ कारदेखि कोशी टपु आरक्षण क्षेत्रको राम्रो भ्रमण गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् लागौँ अब के के हेर्न पाइन्छ त भन्ने कौतूहल क्लियर गर्दै जाउँ। भित्रबाटै केही नपाउने भएर हामीले सपिङ यहीँनिर गऱ्यौँ। त्यसपछि टिकट काउन्टरमा गएर टिकट काट्नु, टिकट दर यहाँ देख्न सक्नुहुन्छ, यस प्रकार रहेको छ। टिकट काटिसकेपछि हामीले नेपाल आर्मीले सुरक्षा गरिरहेको हुँदा त्यहाँ आफ्नो डिटेल टिपायौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। शाखा बाटाहरू विस्तार गरेर भ्यू पोइन्टहरू बनाइएको रहेछ।
ओ हात्तीलाई सिनो हात्तीको दर्शन गर्छौँ। यहाँ ढोगिराख्नुपर्छ क्या। हात्तीतर्फ लम्किँदैछौँ, राति ढोग्नुपर्ने छ। बाफ्रे बाफ्रे बाफ, नजिकै आउँदा दिन्छ, छुन मिल्छ, ढोग्नुपर्छ अरे नि। तिनवटा रहेछ है।
केही गर्दैन, एकजना गरी आउनु न।
अहिले तपाईँले ढोग्नु त भयो,
यसरी हुन्छ, तपाईँ जानु अनि म हेर्छु कसरी।
फलफुल खाने भेटीहरू चढाइदिनु।
त्यही त।
स्याउ सुन्तला
कुनलाई चढाउनु पर्यो? एउटा एउटालाई जम्माले चढाउँ है, दुइटालाई दिउँ।
एउटैलाई दिनु। र आशीर्वाद, आशीर्वाद लिनुहोस् है, टाउकोमा दिनु। ठिक नदिनु, त्यहाँ खाइदिनु। आशीर्वाद।
अलिक परबाट परतिर है,
मललाई राखिदिनु।
उहाँलाई राखिदिउँ। माथि सुँडमा अलिक अलिक पर खिच्नु त।
सुँडमा, सुँडमा, त्यसलाई सुँडमा उता आएर दिनु।
आटो
ल भाइ, यहाँ राखिदिनुहोस्, टाउको भइहाल्यो, त्यहाँ खाइदिन्छु कि बच्चा।
बच्चा
आशीर्वाद दिनु, आशीर्वाद दिनु।
बास सुँडमा सुँडमा दिन्छ च्याप्पसँग।
सुँडमा दिनु,
वाउ,
टाउको ठोकाउनु न, टाउको टाउको ठोकाउनु।
त
यो पनि भयो, यहीँ राख्नु, त्यही टाउकोमा राख्नु।
है
खिचाउनु कति खिचाउनु हुन्छ? फोटो सोटो खिचाउनु।
ल फोटो त यहीँबाट आउँछ मेरो त।
फोटो खिचौँ।
ए
टाउकोमा राखिदिन्छु नि, छोडिदिनु।
हात्ती हिँड्छ लमक लमक भन्थे।
गोही संरक्षण गरौँ, सेभ the कोशी टपु वन्यजन्तु आरक्षण।
गोही पोइन्टै त होला नि। अब हामी गोही पोइन्टतिर।
गोही
गोही टिपेर आएर मारिहाल्यो।
टावरबाट देखिन्छ क्या त गोही।
टावरबाट हामी गोही हेर्ने ठाउँ है। एकदमै सुनसार एरिया रहेछ यो। अब चलेको टक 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 ए त्यही हुँदै कहिलेकाहीँ गोही देखिन्छन् रे होइन। अब अहिले त घाममा देखिँदैन रहेछ। जाउलाखेलै जानुपर्छ गोही हेर्नलाई।
हुन्छ।
अब हामी अर्ना त्यसमा पुग्यौँ। अब अर्नातिर जान्छौँ हामी।
अर्नाको संरक्षण गरौँ। अगाडि हात्ती पनि डुल्दैछन्।
अर्ना भ्यू पोइन्टतिर जाँदैछौँ। अर्ना देख्नुभयो त? ओ गाँठे अन्त हात्ती त अघि रोक्यो त हो।
ए गोरुलो
चलाउँ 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 अगाडि। ल अर्नाको भ्यू पोइन्टबाट अर्ना हेरौँ है। अब अर्नाको
कहाँ मोबाइलबाट त देख्दिनँ रहेछ हौ म केही पनि।
देख्नु न, जङ्गली गाईबस्तु है, यहाँ चरेर बस्दो रहेछन्।
सबै एकै ठाउँ नि, कस्तो ग्रुप बनाएर बस्यो।
यो भित्र रहेछ अर्नाहरू पनि। अर्नै हेर्न्छ भने अल्ट्रा S24 ultra कि लामो
बाइनोकुलर
बाइनाकुलर कि त ठुलो लामो खालको जुमवाला क्यामेरा लिएर आउनु पर्ने रहेछ साथी हो। नभए चाहिँ यसको जुम चाहिँ यति नै रहेछ। सेतोस् वा क्या उड्यो है। आयो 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 आयो, यतैतिर पो आयो त। अनि कहाँ आइलाग्यो, मेरै छेउमा आयो क्या हो।
गयो त्यो।
बाइनोकुलरको सहायताबाट चाहिँ अर्न हेर्नु होइन, ठुलो जम्मै गोरु त्यस्तो रहेछन्। यतापट्टि हेर्नु त कत्रो जुरो छ यो, बाफ्रे।
यिनीहरू चरेर नि हो नि, घाँसै घाँस मात्रै खाएर बलियो।
ए ए बदल पनि हुन्छ है,
के बसेको हुन्छ
बदल
होइन, अर्को के पनि हुन्छ भन्ने।
गोही त अहिले चाहिँ प्राइभेट हुन् क्यार, यी चाहिँ सरकारी हुन् क्यार हात्ती। अब कोशी टपु वन्यजन्तु आरक्षण केन्द्रको घुमाइ चाहिँ यस्तै हुँदैछ है, यस्तै हुँदैछ। कुनै ठाउँ हात लाग्यो शून्य पनि छ भने कुनै ठाउँ नसोचेको उपलब्धि पनि हासिल हुन्छन् होइन। क्यामेरामा कैद नगरेर छुट्टै कुरो हो। ऊ पर एउटा टावर देखेको छ, त्यो टावरबाट के देखिँदो रहेछ?
यो टावरमा अगाडि बढ्यौँ, यहाँनिर भेट्यौँ हामीले डान्सिङ कार। हेर्नुहोस् कतै तपाईँको आफन्तको त परेन। प्राइभेसी प्रोटेक्सनको लागि उहाँहरूको हामीले भिडियो त लिएनौँ, तर खाली खुट्टा कार बाहिर निस्किनु भएको थियो कि एकजना दाइ चाहिँ, अब त देखिएन, हामीले खोज्ने प्रयास पनि गरेनौँ। अनि उहाँसँग एकछिन यसो गाइडेन्स पनि गर्नुभयो हामीलाई।
मेन कोशी चाहिँ अलिक पर छ होइन, यो खङ्गालो हो।
भनेपछि यो
यो श्रीलङ्का टापु भन्नु यसैलाई भन्नु, त्यो बस्ती पनि त्यसकै हो।
श्रीलङ्का टापुको सुरु भयो
मोटरसाइकल चाहिँ नाउमा हालेर लगाएर देखाएको छु मैले होइन।
होइन? हाल्छ नि त्यो।
पहिला यहाँभित्र ऊर्जाको काम भएको थियो, एकचोटि म गएको थिएँ।
हजुर
त्यो चक्करघाटदेखि अलिक तलतिरबाट नाउमा मोटरसाइकल हालेर लान्थे क्या त्यहाँका मान्छेहरू, हामीलाई चढाएर लगिरहेको थिएँ।
त्यतिखेर है। हजुर
बस्ती छ नि त, पुरै भैँसी सैँसी पालेका छन्।
अनि कुन जिल्लाको हो, कुन जिल्लाको हुन्छ र त्यो त नि?
यो सुनसरी हो, अब कोशी पारी सप्तरी भइहाल्यो।
अनि त्यो त उनीहरू चाहिँ कहाँ हो कहाँ हो हुन्छ अरे भन्छ सुविधा चाहिँ। ए
रमाइलो छ हौ यो ठाउँ। यहाँ पारी गएर आनन्द घुम्न पाए चाहिँ।
त्यही पारी चाहिँ जान पाए चाहिँ आनन्द आउँथ्यो।
तर यहाँ गहिरो छ नि त, भाँसिन्छ बालुवा गाउँमा
यहाँ गएर रहेछ, गोही त पाइन्न होला है।
छैन होला यहाँ। यहाँ के गयो होला र? जाल हानिरहेको थियो अघि, हामी आएको त आधी घन्टा भयो, त्यहाँ जाल हान्दै थियो।
ए अँ ए
एउटा मान्छे जाल हान्दै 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 गयो, गोही भएको ठाउँ त के जाल हान्छ र?
योभन्दा पल्लो अलिक ठुलो रहेछ नि त नि। यो त पल्लो त ठुलै छ।
त्यहीबाट त फुटिया छ।
हो त्यहाँ छुट्याएको छ, त्योभन्दा पल्लो त अलिक ठुलै हो नि।
होइन, त्यो मेन चाहिँ त्यो रहेछ, त्यहाँबाट चाहिँ आएको रहेछ क्या छुटेर।
यसरी फुटेर एउटा यता आयो,
एउटा मेन त यही पो रहेछ त है। अब भिडियो खिचौँ न। सर हजुरको घर चाहिँ अफिसहरू हुन्छ?
नखिच्नु मेरो इन्टरभ्यू
ठिक छ। ल हामी यहाँ यत्रो घुम्न आएको छौँ है यो टावरमा। सर
टप्पै यो भण्डारी निस्किने बाटोपट्टिको यसो एकचोटि हेरेर उता फर्क्यौँ भनेर यता छिरेको हामीले।
है एकदमै हामी लेफ्ट ह्यान्ड साइड पहिला आयौँ, त्यतिबाट राइट ह्यान्ड साइड हामी उभा पहाड चढ्ने, चुरे पहाडतिर चाहिँ भरे चढ्ने। सर एकदम ठुलो फाटो रहेछ क्या यो, कोसीकै होला है। किन अड्कल काटेको थाहा छ सर?
किन?
धमिलो रहेछ नि। मबाट दोस्रो विश्वको दोस्रो छैन रहेछ सर।
बस्ने ठाउँ छ यहाँ।
पर पर यो मैदानहरूतिर चाहिँ जानु पाइन्न कि हो सर है?
यहाँबाट जान सकिन्छ, नाउ भएपछि हुन्थ्यो क्या यहाँ नि, यो पारी घुम्न चाहिँ।
लु कोसीको पानी चाखौँ हौ सर।
चाखौँ।
पैसा दिएर भेट्ने खालको त आउँदैन नि।
टाउकोमा थोरै कोशीको पानी स्पर्श गरिसकेपछि हामी फेरि टावरतिर फर्किने क्रम जारी छ। अब यहाँ एकैछिन 5 मिनट रेस्ट गरेर गन्तव्यतिर लाग्न। 5 मिनट रेस्ट गर्ने भन्दा नि अब ल हामी निस्क्यौँ त है।
चाइनिज फिल्म सुटिङ गर्ने ठाउँ जस्तो रहेछ है। है, यस्तो बाटो नै हिँडियो।
शीतल रहेछ हौ यहाँ।
यहाँबाट पनि छिर्न सकिँदो रहेछ। हामी चाहिँ टिकट चेक ठिक छ, अलि माथिबाट छिर्नु पनि हुन्छ। ठिक छ, छिरिहाल्यो। चेक गरेर भित्र निस्क्यौँ। ओ पालुवाहरू यहाँ छन्। पर परदेखि लिएर दियो दियो सोल्टी दियो। ए माछा कोशीमा मान्छेको रौनक अर्कै रहेछ नि, क्या मजा। बल्ल बल्ल छेक रहेछ हो। पेसेबार नटै खेल्नु हुँदो रहेछ उहाँहरू।